है, हामी अहिले चाहिँ आन्दोलन गर्दैनौँ, सबै साथीले गरेको आन्दोलनलाई धन्यवाद दिन्छौँ, गर्दैनौँ। हामी आन्दोलन कतिखेर गर्छौँ भनेदेखि 83 गर्छौँ। किन गर्छौँ त भन्नुहुन्छ भने स्थानीय चुनाव सकिएपछि बल्ल आन्दोलन गर्छौँ। केका लागि? समानुपातिक। यो जुन प्रक्रियाको अहिले समानुपातिक पहिलो प्रायोरिटी दलितलाई दिनुपर्ने, म पहिलो प्रायोरिटी खसारीलाई दिने गरेको छ नि, यो खारिज गर भनेको छु। यो समानुपातिक कसको लागि ल्याइएको? माओवादीको आन्दोलन समानुपातिक हो नि त, पहिलो आन्दोलन त माओवादीले ल्याएको नि त समानुपातिक। त्यो कसको लागि? दलितको लागि भने होइन, असहायका लागि, गरिबका लागि, अन्याय र अत्याचारमा, शोषण र दमनमा परेका समुदायको लागि भने होइन। र पहिलो प्रायोरिटी किन चाहिँ ब्राह्मण, दोस्रो प्रायोरिटी चाहिँ किन आदिवासी जनजाति होइन, ल तेस्रो प्रायोरिटी किन चाहिँ मधेसी हो, अनि चौथो प्रायोरिटीमा चाहिँ दलितलाई ल्याएर किन हटाउने? ल हेर्नुहोस् त, त्यसको विरुद्धमा हामीलाई अब समानुपातिकमा यति दिए भनेर जाने होइन कि त्यसलाई पुनः खारिज गरेर रूपान्तरण गरेर पहिलो प्रायोरिटी दिए भनेर जाने। त्यसको लागि गऱ्यौँ भने बल्ल सबै क्षेत्रबाट गयो भने पनि हाम्रो अगाडि जान्छ क्या। कम्तीमा अरू नभए पनि यताबाट हामी चारैजना जाउँ ल, मानौँ इक्जाम्पल, चारैजना जाउँ, अरू पार्टीबाट त्यहाँ बहुमत गएर ए यहाँ आउन भन्न त सकिन्छ नि। यदि उहाँहरूले त्यो हामीले गरेको त्यो रोस्टम घेर्ने बेलामा उनीहरूले साथ दिनु भएन भने जनताले फेरि महसुस त गर्छ नि, अब हामीले त यता जानुपर्छ भन्ने कुराको पनि त महसुस त हुन्छ नि। त्यो विषयमा पनि हाम्रो ध्यान आकर्षण गर्नुपर्छ भन्ने कुरा। त्यसले गर्दाखेरि खुच्चा लाग्यो, आइदिनु भयो, धेरै धेरै धन्यवाद हजुरहरू। अनि दुईजना भाइहरू गइहाल्नुभयो, सुन्नु भएन, उहाँहरूलाई हतार थियो होला होइन। त्यसले गर्दाखेरि अब कसरी जाने भन्ने विषयमा हाम्रो आन्तरिक कुरा हामीले जे छलफल गर्छौँ अब तिनीलाई गएर दर्शाउने होइन, त्यहाँभित्र के हाम्रो विषयमा षड्यन्त्र खेलिएको छ यहाँ आएर दर्शाउने वातावरण बन्नुपर्छ। यदि त्यसो गरिएन भने